बलबहादुर वाइबा, उहाँको र मेरो जीवन कथा त भनौँ भने दाईको सङ्घर्ष यति छ यति छ, यो काठमाडौँमा उहाँले नगरेको काम दोहोरी, उहाँले नभनेको गीत, उहाँले नगरेको सङ्घर्ष त सायद कलाकारमा पछाडि परेर बस्नुभएको होइन।
उहाँले भनिरहँदा मिडियाले बल मात्रै भइरहेको
तर मेरो दाईलाई सामाजिक सञ्जालमा एकचोटि मिडियामा पनि मलाई जति चिन्नुहुन्छ बलबहादुर वाइबाजीलाई त्यति चिन्नुपर्छ। उहाँको सङ्घर्ष, उहाँले गरेको मेहनत, सिन्धुपाल्चोकको हरेक चक्का आउने बेलामा क्या चक्काको सिस्टम थियो त्यतिखेर, त्यो बेलामा मेलम्ची दोबाना भन्ने गीत सुनेर हामी रोएका थियौँ।
मेलम्ची दोबाना
अहिले पनि दाई जहिले पनि पछाडि पर्नु कारण भनेको उहाँलाई दुश्मन लागेरै होला सायद, होइन? अब भनौँ न, तामाङको छोरो मुखमा जे आउँछ उहाँले प्याट्टै बोल्नुहुन्छ, म जस्तै खुल्ला हृदयको मान्छे हुनुहुन्छ। मलाई थाहा छ बलबहादुर दाईको गीत पछिल्लो समयको एकदम भाइरल भएको थियो, डम्फु बजाउँदै होइन, तामाङ गीत यति भाइरल भएको थियो।
डम्फु बजाउँदा
मैले पनि टिकटक बना बनाइ थिएँ एकदमै। मैच्याङ मुसु मुसु अलिकति भनिदिनु नि दाइ त्यो गीत थोरै दाइले भन्नु,
एकचोटि स्केल दिनु त, एफ सार्प दिनु त एकचोटि टेक दाइ।
थोरै दाइले भन्नुहुन्छ उहाँकै मुखबाट।
पछिल्लो समयमा चाहिँ एउटा एकछिन एउटा गीत आएको थियो, अलिकति तामाङहरूलाई पनि मिल्ने खालको, अलिकति क्षेत्री बाहुनहरूलाई पनि मिल्ने खालको, सबै जातिलाई मिल्ने खालको छेलमा तामाङ शब्दको गीत बजारमा ल्याएको थिएँ। त्यसमा मेरो भाइ प्रकाश गुरुले चाहिँ टिकटक बनाउनु भएको थियो, धेरैले टिकटक बनाउनु भएको थियो। मैले भनेको थिएन टिकटक बनाउनु पऱ्यो भनेर मैले भनेको थिएन। अब भाइले कहाँबाट गीत भेटाउनु भयो, टिकटक बनाउनु भएछ, पछि मैले देखेँ, एकदम खुसी लाग्यो। देखेपछि चाहिँ फेरि लौ न अर्को पनि बनाउनु पऱ्यो भनेर चाहिँ फेरि भनेको है। एक टुक्का यसमा भाइरल भएको शब्द चाहिँ दौरालाई सिंह घाँसलाई चाहिँ छे भन्छ, ताली जाओस् न यहाँ। दौरालाई सिंह घाँसलाई चाहिँ छे भन्छ, तामाङबाट रक्सीलाई के भन्छ, डम्फु बजाउँदा डम्फु बजाउँदा कति राम्रो सुहाएको मैच्याङ बजाउँदा, घाँसलाई चाहिँ छे भन्छ, तामाङबाट रक्सीलाई के भन्छ, डम्फु बजाउँदा डम्फु बजाउँदा कति राम्रो सुहाएको मैच्याङ बजाउँदा, कति राम्रो सुहाएको मैच्याङ बजाउँदा।
वाउ,
एउटा कुरा यो म्युजिकमा चाहिँ अलिकति के रहेछ भने कि त गाउनतिर मात्रै लाग्ने, कि त बजाउनतिर मात्रै लाग्ने गर्नुपर्ने रहेछ, कि त अभिनयतिर मात्रै लाग्नुपर्ने रहेछ। म चाहिँ कहिले हार्मोनियम बजाउन जाने, कहिले तबला बजाउन जाने, कहिले मादल बजाउन जाने, अनि कहिले गीत गाउन जाने, सबैतिर चाहिँ ऊ भएपछि सबैतिर चुस्स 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 मात्रै
कहिले बाँसुरी
सबै आफूले गर्ने, अरूलाई नदिने भन्नुहोस्।
हुँदो रहेछ होइन, त्यो हुँदो रहेछ। र पछिल्लो समयमा कति राम्रो मिस भन्ने गीतमा पनि ल न यार भाइ टिकटक बनाइदिनु पऱ्यो, म पोखरामा छु, म बनाइदिन्छु। तुरुन्तै टिकटक आयो, एक टुक्का म यो पनि गाउँछु। दिशा दिन त एकचोटि, दिशा दिन त, भर्खरै आएको एउटा नयाँ गीत दिशा दिन न।
अहिले भर्खरै गाउनुपर्छ, ताली बजाउनु पर्छ
कालो बाई कालै छ खोट पनि, कति राम्री छैन के खोट पनि, कति राम्री मिस ओ कति राम्री मिस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस, कालै छ खोट पनि, कति राम्री छैन के खोट पनि, कति राम्री मिस ओ कति राम्री मिस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस, मेरै छेउ आइदेऊ न खाइदिन्छु म किस।
त्यसै। वाउ,
मेरो शब्द सङ्गीतमा मेरो कपिला बाबु बहिनीले साथ दिनुभएको छ, राज भाइले साथ दिनुभएको छ। र मसँग मेरो हरेक सुख दुःखमा मलाई विशेष गरी यो डिजिटल यो
ए आइया एक एक गरी ताली
मैले पछिल्लो समयमा आफ्नै युट्युब च्यानल बनाएँ। त्यो युट्युब च्यानल बनाउनुमा मलाई एकदमै सहयोग गर्नुहुने, हरेक कुराहरू सिकाउने एकदमै चर्चित गायक, अनगिन्ती गीतहरूको सृजना गर्ने व्यक्ति, आवाज दिइसक्नु भएको अति चर्चित गायक सञ्जय नारायण भण्डारी मेरो एकदमै प्यारो मित्र हुनुहुन्छ। मलाई हरेक कुरामा एकदम साथ सपोर्ट गर्नुहुन्छ। साथमा यता हाम्रो गुरुबाको चाहिँ मामा जीवन खतिवडा, यता आउनुहोस्।
मामै आउनु न, तपाईँको टाई खोइ त टाई।
जीवन खतिवडा एकदमै एकदमै जोसिलो, एकदमै जिम्मेवारी वहन गर्न सक्ने मान्छे। जे काम अराएको कुनै काम जिम्मा हामीले दियौँ भने नाइ नभने त्यो पुरा गर्ने, अनि एक रुपियाँ तलमाथि नगर्ने मान्छे पनि हो।
नाइ नभन्ने एक रुपियाँ त गर्नुहुन्न, अलि 1000-1500 चाहिँ
यो भान्साको कोषाध्यक्ष राख्नु जस्तो लागेको छ, एक रुपियाँ तलमाथि नगर्ने मान्छे पनि हो।
हो।
र यो देउसी भैलो कार्यक्रमलाई चाहिँ यो सबै जुटाउनुको लागि यो यसको मेन भूमिका खेल्ने प्यारो भाइ रामचन्द्र, ल भाइ यता आउने त भाइ, र भाइलाई पनि एकदमै दाइ हामी मिलेर देउसी खेलौँ भनेर भाइले नै सुरु गर्नुभएको। रामचन्द्र भाइ एकदमै सुमधुर आवाज अनि वाद्यवादक रामचन्द्र भाइ एकदम सम्मान छ। साथमा एकदमै सुमधुर आवाजकी धनी गायिका सुनिता मगर बहिनी यहाँ आइदिनु होला, मेरो प्यारी बहिनी सुनिता मगर एकदमै सुमधुर आवाजको धनी हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ। र ऋतु श्रेष्ठ बहिनी, ऋतु बराली बहिनी पनि आइदिनु होला। ऋतु बहिनी एकदम सुमधुर आवाजको धनी, त्यसै गरी सँगै एकदम सुमधुर आवाजको धनी गायिका अनि एकदमै राम्रो डान्सर हाम्रो जेनी बहिनी पनि आइदिनु होला, हाम्रो टिममा हुनुहुन्छ। त्यसै गरी एकदमै राम्रो हार्मोनियम बजाउने, मादल बजाउने टेक दाई यहाँ पनि आइदिनु होला। जेनी बहिनी एकदमै राम्रो मोडल, गायिका, एकदमै राम्रो डान्सर हाम्रो सुनिता मगर बहिनी हुनुहुन्छ, एकदम सुमधुर आवाजको धनी।
मोडल साहब,
यता रिता के अरे ऋतु बहिनी हुनुहुन्छ, सुमधुर आवाजको धनी गायिका।
मोडल, गायिका, डान्सर सबै हो।
यता टेकन दाई एकदमै राम्रो वाद्यवादक, एकदमै राम्रो हार्मोनियम मादल बजाउनुहुन्छ, अक्टोबर सबै बजाउनुहुन्छ, सबैलाई सम्मान छ। र हाम्रो टिममा रहनुभएका मेरो यता सब सम्पूर्ण भाइहरूलाई एकदमै सम्मान गर्दै अब हाम्रो गुरुबाको केही कुराहरू बाँकी होला होइन। अब यस्तै हो, हाम्रो गुरुबा मेरो प्यारो भाइ, हामी धेरै वर्षको फरक त छैन, तैपनि हामी दाजुभाइ हो होइन होइन।
या म फेरि बलदाईको घरमा एकपल्ट सुतेको तर्सेको छु नि फेरि, तपाईँले भने कि भनेन?
त्यही त मेरै घरमा सुत्ने बेलामा चाहिँ शिवाजी
कहाँ आउनु तर्सेर चाहिँ झन्नै मऱ्यो त्यहाँनिर बुढा।
त्यहाँदेखि त्यो दिनदेखिबाट शुभ दिनहरू सुरु भएको हो, मेरै घरबाट सुरु भएको।
शुभ दिन सुरु भएको छ।
त्यो दिनबाट देउता
अलिकति चिन्ने मान्छेले चिन्छन्, नचिन्ने मान्छेले चिन्दैन। जसले भनेको पायो त्यो मान्छे खुसी हुन्छन्।
बलिदान, जय बलिदान।
सबैलाई दिन सकिँदैन होइन, सबैको चित्त बुझाउन सकिँदैन। जसको चित्त बुझ्ने गरी दिन सकेको छ, दिएको छ, त्यो मान्छेले प्रकाश भुजेललाई राम्रो, जसले चाहिँ भनेको बेला पाएन, चित्त बुझ्न पाएन, त्यो मान्छेले नराम्रो होइन।
वाह क्या बात।
त्यो वास्तवमा मैले जहाँ गएर पनि बोल्छु, जुन ठाउँमा पनि बोल्छु होइन, तर अलिकति अरूको बारेमा चर्चा चाहिँ कम गरौँ, किन चाहिँ अरूको बारेमा किन बोल्ने भनेर कहिले गाली पनि गर्छु होइन, भाइ हो। तर नराम्रो कुराको चाहिँ अन्त्य गर्नुपर्छ दाइ, म बोल्छु भनेर एकदम निडर भएर बोल्ने व्यक्ति पनि हो होइन। एकदमै सम्मान छ, आज एकदमै खुसी लाग्यो र मबाट साथ सपोर्ट सधैँ रूपमा रहिरहनेछ हाम्रो टिमबाट।
एउटा दोरी
यता हाम्रो चर्चित गायक राजेन्द्र भण्डारीको तर्फबाट पनि एकदमै साथ सहयोग छ। उता जीवन खतेल र मामाको कुरै नगरौँ, उता हाम्रो राम्री बहिनीहरूको झन् कुरै नगरौँ।
मामा भर्सेस भान्जा मामा
अब केही कुराहरू बाँकी होला। लु यो माइक चाहिँ गुरुबाको हातमा एकचोटि जोरदार ताली जाओस्।
धन्यवाद। अब गीतै गाउनु पर्ला, अब 4-5 वटा गीत गाएर म त गाउँदिनँ।
झ्याम्मा झ्याम्मा
होइन, गुरुबा एउटा गाउनुपर्छ एउटा।
झ्याम्मा झ्याम्मा
प्रकाश भुजेलले गाउनुहुन्छ,
अनि ल मेरो
झ्याम्मा
गुरुले गाउनुहुन्छ, गुरुले।
बलदाईको घरमा त्यो देवीथानको जात्रामा गएको 4 बजेतिर गएर सुत्न गएको हामी है।
देवीधान जात्रामा
बलदाईहरू भुइँमा सुत्नुभयो, म खाटमा म र एउटा भाइ सुत्या, हो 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 गर्दै आयो, के आयो भनेर त भिर रहेछ क्या अरे बलदाईको घरमा होइन। खाइदिन्छु खाइदिन्छु भन्छ मलाई त्यहाँ जतिखेर पनि, के हो त यो खाने भनेर सपनामा रहेछु म, विपना मलाई थाहा छैन। भोलिपल्ट म हुन त एउटा कुरा म चाहिँ उहाँको बुवा भर्खर सुतेर भर्खर उठेको रहेछ क्या, तातै थियो है हजुरको बुवा त्यहाँ सुतेर भर्खर उठ्नु भएको रहेछ।
त्यो नायहरू बनाएको त्यो प्लास्टर पनि गरेको थियो।
म गएर ठ्याक्क सुतेको, तर त्यहाँ के आयो मलाई थाहा छैन, देउता आयो या भूत आयो, मलाई त खान्छु खान्छु मात्र भने क्या, के चाहिँ खान्छु भनेर चाहिँ उठी पनि टोबाल्दो रहेछु होइन। एकछिनपछि त मैले यसो सम्झ्यो, हो यो बलदाई घरमा पनि केही रहेछ है, बुढाको घरमा पनि के देउता हो कि भूत हो भनेर बिहान कुरा गर्दै गर्दै साथीभाइहरूसँग झर्दै झर्दै आएको त्यो म कहिले बिर्सिनँ। फर्स्ट स्टार चाहिँ मलाई बलदाईको घरबाट भएको थियो क्या, त्यहाँबाट चाहिँ मलाई शरीरमा केही छ कि जस्तो मलाई त्यहाँ महसुस भएको।
ज्ञान प्राप्त भयो।
त्यही भएर तालनाल एकै ठाउँमा एउटै जिल्लामा एउटै गाउँमा हो, दाईको वारी मेरो पारी सुस्याल्दाखेरि पनि सुन्छु म चाहिँ दाईलाई होइन। मेरो बल दाईलाई म बिर्सिँदा नि बिर्सिनँ। भाइको आश्रममा आउनलाई चिठी पनि दिन परेन, आउँछु पनि भन्न परेन क्या, फुत्ता आउने डाङडुङ गर्ने गइहाल्ने क्या है। अर्को वर्ष होस्, फेरि आउने वर्ष होस्, मेरो राम्रो भएको बेलामा जहिले पनि तपाईँहरूलाई welcome छ। अब मलाई नराम्रो यस्तो सङ्कटमा त मैले बोलाइछु भने अब राम्रो भएको बेला त भन्नुपर्छ होला त भन्दै दाइले अब गीत गाउनुहुन्छ, हामी गीत सुन्छौँ।
गुरुको तर्फबाट सानो टुक्रा एउटा।
ल नाच्दै है, नाच्दै नाच्दै नाच्दै।
हामी म्युजिकमा जान्छ है, म्युजिकमा जान्छ, हामी बजाउँछौँ।
गुरुले गीत गाउने त पानको पात त दिउँसो गएको यहीँ।
सिमसिमे पानी वाला।
गुरु यति तपाईँ यतिखेर तपाईँ प्रत्यक्ष प्रसारण हुनुहुन्छ,
नरौ माया सम्झेर मलाई।
तपाईँ यतिखेर प्रत्यक्ष प्रसारण हुनुहुन्छ है गुरु फेरि
ओके छ, सबैलाई भनिदिनुहोस्, भुजेल जति दुखी भए पनि दुःख जति सबै हराएको छ उहाँहरू आएर।
है।
तपाईँ जानु त।
हानिदिउँ त म गीत।
कल उठाउनु भन्नु तर कल यहाँ बोल्दै हुनुहुन्छ है।
हे नरौ माया सम्झेर मलाई।
नानी मोबाइल यहाँभित्र चार्जमा छ ल।
एउटा दुईटा टुक्का मात्रै, म त धेरै गाउँदिनँ।
के भएको नानी?
हे नरौ माया सम्झेर मलाई।
म अहिले भन्छु ल।
भुजेलको।